नमस्ते सबैजनालाई। म यति बेला कहाँ छु भन्दाखेरि यो सडक चाहिँ लगभग खोटाङ र भोजपुर जोड्ने चखेवाको बिचमा छु र यो बिचको सडक चाहिँ लगभग 10 किलोमिटर चाहिँ कच्ची अवस्थामा र अहिले बर्खाको समयमा यात्रुहरूलाई एकदम सास्ती हिलामे भएको कारणले यो बाटोमा चाहिँ लगभग फेरि अहिले नयाँ ठेक्का हाम्रो श्रम संस्कृति पार्टीबाट जिति गइसकेपछि माननीय ध्रुव राई, त्यसै गरी आर्यन राई दुवैजनाले निकै पहल गरेर कुरा उठाएको कारणले अहिले नयाँ ठेक्का लागिसकेको कुरा हामी यहाँहरूलाई जानकारी गराइ नै सकेका छौँ, गरिसक्नु भएको छ अरूले पनि। र आज यो सडक हिँड्ने अवसर पाएँ र यो सडक हिँड्दाखेरि एकदम हिलामे रहेछ र बाटो एकदम जोखिम, एकदम समस्या, गाडी भाँसिने। र यहाँको पहिलाको समस्या चाहिँ के पाइयो अथवा के थियो भन्दाखेरि मैले सुनेअनुसार चाहिँ बिचमा गाडी जाम हुने अथवा फस्ने अनि ट्र्याक्टरले तान्नुपर्ने, एउटा ट्र्याक्टरले तानेपछि लगभग 1000-1500 रुपियाँ चाहिँ अब शुल्क लिने, त्यस्तो समस्याबाट यो एकदम यहाँको बाटो चाहिँ त्यस्तो अवस्थाबाट गुजिरहेको थियो भन्ने मैले सुनेँ। र आजको बाटो यसो हेर्दाखेरि चाहिँ एकदम बडो समस्या। अब यहाँको हिलाम म यहाँलाई देखाउँछु है। यहाँ यस्तो बाटो है, र यो चाहिँ 10 किलोमिटर लगभग यो बाटो चाहिँ यस्तो रहेछ। अब बडो समस्या, अहिले त यो त सामान्य छ है, यहाँ त अब सुकी पनि रहेछ, यहाँ त ठिकै छ हिँड्न निस्किनको लागि। तर यो बाटो चाहिँ अब लगभग नयाँ ठेक्का लागिसकेको कुरा अब आर्यन राईले पनि पटक पटक बताइरहनु भएको छ, यहाँहरूलाई ध्रुव राईले पनि बताइरहनु भएको छ भने बडो समस्या। अनि यहाँ चाहिँ जक्सन रहेछ, यहाँनिर चाहिँ जे होस् यो दुईवटा बाटो रहेछ है, चखेवा अथवा भोजपुर निस्किने। यहाँनिर भेट हुँदो रहेछ। यो साइडबाट पनि जाँदो रहेछ बाटो है। यहाँनिर चाहिँ अब यो दिक्तेल जाने बाटो भनेर यहाँ सङ्केत छ भने बडो गाह्रो समस्या यो बाटो। अनि तत्कालीन अब समस्याको समाधान हुन्छ भन्ने हामीले जानकारी पाएका छौँ। अब दिक्तेल चाहिँ पारी छ। मैले यो भिडियो किन पनि बनाएको भन्दाखेरि लगभग है, किन बनाएको भन्नुहुन्छ भने अब ठ्याक्कै है 10 वर्ष 15 वर्षभन्दा अगाडि बिगारेको देशलाई नयाँ सरकार आइसकेपछि र नयाँ जितेर गएको प्रतिनिधिहरूले अब चटक गरेकै भरमा होइन 1 महिना 3 महिना 1 वर्षमै बन्छ भन्ने त्यो आश त छैन, तर अपेक्षा गरौँ पुरानोभन्दा नयाँले केही न केही त पक्कै पनि गर्नुहुन्छ होला भन्ने आशा चाहिँ केही न केही छ। र बाटो यस्तो छ र सबै ठाउँहरूको बाटो पक्कै पनि केही न केही बन्नेछ, केही परिवर्तन हुनेछ भन्नेमा म विश्वस्त छु र आशा यही गरौँ। होपफुल यही नै हो। र आजको भिडियो यहाँहरूलाई यही राखेँ। सबैजनाले यो भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र thank you very much सबैजनालाई। Thanks for watching. जय माटो, जय देश। सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you.